मधेश प्रदेशको मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका वरिष्ठ उपसचिव रुपेशकुमार साहलाई बलात्कारको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरेको छ। सिरहाको बरियारपट्टी गाउँपालिका 4 स्थित तेनुवापट्टीका 48 वर्षीय रुपेश साहमाथि पीडित महिलाले जबरजस्ती करणी सम्बन्धी कसुर मुद्दामा जिल्ला प्रहरी कार्यालय धनुषामा मुद्दा दर्ता गरेको करिब डेढ महिनापछि जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरेको छ। धनुषा प्रहरीका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले आवश्यक जानकारी सोमबार प्रहरी कार्यालयमै दिने भन्दै घुमाउने पारामा पक्राउ परेको स्वीकारेका छन्। प्रहरी उपरीक्षक तिवारीले वरिष्ठ उपसचिव शाहका बारेमा अहिले नै भन्न नमिल्ने भनेर प्रहरी कार्यालयमै आएर आवश्यक जानकारी लिन मिल्ने भने। प्रहरी उपरीक्षक तिवारीले भने, वरिष्ठ उपसचिव शाह पक्राउ परेको बारेमा आवश्यक जानकारी लिनका लागि तपाई प्रहरी कार्यालयमा भेट्नुहोस्, शाहको बारेमा दिनुपर्ने आवश्यक सूचना जानकारी गराइनेछ। तर जिल्ला प्रहरी कार्यालय धनुषाको थुनुवा रेकर्ड अनुसार शाह शनिबार नै पक्राउ परिसकेका छन्। उनी शनिबारदेखि नै जिल्ला प्रहरी कार्यालयको थुनुवा सूचीमा रहेको प्रहरी अधिकारीले पुष्टि गरेका छन्। तर शाह निकट स्रोतहरूले उनी स्वयं आत्मसमर्पण गरेका जनाएका छन्। उनी शनिबार जिल्ला प्रहरी कार्यालयमा पुगेर आत्मसमर्पण गरेका छन्, तर प्रहरीले यस सम्बन्धमा विस्तृत खुलाउन चाहेनन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका वरिष्ठ उपसचिव शाहमाथि उनीसँगै बस्दै आएका पुरुष सहकर्मीका श्रीमतीलाई डर, त्रास र धम्की देखाउँदै पटक पटक बलात्कार गरेको आरोप छ। उनीमाथि बलात्कारको आरोप लागेसँगै शाह 2 महिनादेखि कार्यालयमा समेत आउन छाडेका थिए। आरोपित शाहमाथि जिल्ला प्रहरी कार्यालय धनुषामा बलात्कारको मुद्दा दर्ता भएको डेढ महिनामा पक्राउ परेका छन्। आरोपित शाहमाथि बलात्कारको मुद्दा दर्ता भएपछि खोजी कार्यमा प्रहरी तीव्र रूपमा लागि परेका थिए। वरिष्ठ उपसचिव शाहले माघ 18 गते मधेश प्रदेश सरकारको कर्मचारी आवासको एउटै तल्लामा बस्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत अधिकृत घरमा नभएको मौका छोपे भगवानको प्रसादमै नशालु पदार्थ मिसावट गरी बलात्कार गरेको पीडितले जाहेरीमा उल्लेख गरेकी छन्। भगवानको प्रसाद भन्दै नशालु पदार्थ मिसावट गरी खान दिएको र त्यसपछि बेहोस अवस्थामा आफूलाई बलात्कार गरेको महिलाले दिएको जाहेरीमा उल्लेख गरिएको छ। पीडित महिलाले गत चैत 30 गते जिल्ला प्रहरी कार्यालय धनुषामा दिएको उजुरीमा आफूलाई बलात्कार गरेको उल्लेख गरेकी छन्। उनले दिएको सो मुद्दामा 2081 वैशाख 3 गते दर्ता गरिएको थियो। उनले दिएको सो मुद्दा 2081 वैशाख 3 गते दर्ता गरिएको थियो। आरोपित वरिष्ठ उपसचिव शाहले घटनाकै क्रममा भिडियो फोटो समेत खिचेर सो सामग्री अरूलाई देखाइदिने भन्दै डर धम्की समेत दिने गरेको र सो सामग्रीको नाममा ब्ल्याकमेल गर्दै पटक पटक बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको छ। मधेस भवनको परिसरमा रहेको आवासमा शाह र पीडित सँगै बस्दै आएका थिए। पीडितका श्रीमान नभएको बेलामा वरिष्ठ उपसचिव शाह साथीको नाताले कोठामै आउने र टिभी हेर्ने गरेको सो जाहेरीमा उल्लेख गरिएको छ। जबरजस्ती कर्णीबाट आफू गर्भवती भएको पीडितले दिएको जाहेरीमा किटान गरेकी छन्। एसिड हालेर अनुहार बिगार्दिने र जान मार्ने धम्की दिन थालेपछि उनको ज्यादती सहन बाध्य भए जाहेरीमा अगाडि भनिएको छ, जबरजस्ती कर्णीले गर्भमा बच्चा समेत बसेको छ, त्यो बच्चा फाल्नु पर्यो भन्दै दबाब दिएपछि श्रीमानलाई सबै जानकारी गराए अनि न्यायका लागि उजुरी दिएकी छु। यस विषयमा लिएर उपसचिव शाह र पीडितका श्रीमान बीच सरकारी निवासमै कुटाकुट समेत भएको थियो। मधेस भवनमै कैयौं पटक झगडा र कुटाकुट भएपछि उपसचिव शाह बिदामा बसेका थिए। बिदामै बसेका बेला उनी विरुद्ध धनुषा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो।